अघि नै उत्सवले भनेको कुरामा चाहिँ होइन, म अलिकति एड गर्नु मन लाग्यो कि होइन, मलाई कस्तो गजबको कुरा लागेको थियो कि होइन, अघि नै भनेको कुरामा चाहिँ जसरी त्यो सक्सेसको कुरा गऱ्यौँ हामीले होइन, मेहनतको कुरा गऱ्यौँ होइन, जहाँबाट पनि त सुरु गर्न सकिन्छ नि त होइन। यहाँ कतिजना भएको मान्छेले गर्न सकेका छैनन्, कतिजनासँग त के मात्र छैन त होइन, तर गर्न सकेका त छैन नि त होइन। यसमै म एड गर्न चाहन्छु पूजासँग हुन्छ नि होइन, एक्टिङको हिसाबले चाहिँ हुन्छ नि, अघि नै पूजाले भनेको पनि मलाई गजब लागेको थियो। मैले तिनवटा सिनेमा गरेँ, तिनवटा सिनेमामा मैले प्र्याक्टिस गरेँ, मैले गएर पुरै डायलग पढ्न खोजेँ, मैले गएर यो गरेँ त्यो गरेँ हजार थोक गरेँ, त प्रेम गीतको टाइममा म यही हो ल भनेर म फ्लोरमा आएँ होइन, सक्सेस भयो नि त होइन। साँच्चीकै के चाहिँदो रहेछ त सिनेमामा चाहिँ हुन्छ नि होइन, सक्सेसफुल हुनको लागि? What do you think is definitely needed?
Success हुन चाहिँ साथ सिनेमामा होइन, मैले योभन्दा अगाडिको हेऱ्यो भने पनि राम्रो फिल्म छ क्या, तर झुट छैन क्या, तर त्यो एउटा टाइम हुँदो रहेछ एउटा क्लिक हुनलाई क्या, हरेक चिजको पनि क्या।
सिनेमामा है?
तिम्रो एउटा त्यो लक नै त होला नि, म त नै कति पर्सेन्ट त लक नै भन्छु क्या, त्यसपछि चाहिँ बल्ल हार्डवर्क पनि भन्छु क्या, किन कति नै हार्डवर्क गर्छौँ गर्छौँ लास्टमा केही पनि भइरहेको हुँदैन।
टिम अप।
अनि टिमअप हो, अनि होल प्याकेज नै बेस्ट हुनुपर्दो रहेछ क्या। मैले चाहिँ त्यो फिल गरेर चिज, तिमी जति गर जति लड जे गर, डोकोमा तिमीले पानी हालेर अट्छ त अट्दैन नि त, त्यो दिमाग लाउनु पऱ्यो नि होइन, हो त्यही रहेछ क्या।
के के मिलाउनु पर्ने रहेछ?
सबै थोक मिल्नु पर्ने रहेछ सबै फिल्ममा, इन्टरटेनमेन्टदेखि लिएर
जस्तै?
जस्तो उसको प्रेम गीतको हेर्ने हो भने त म्युजिकली ब्लास्ट, रियल पूजा शर्मा, प्रदीप खड्का, प्रदीपजीको पनि त कति दुई तिनवटा फिल्महरू पूजाको भन्दा पनि डिजास्टर भएर प्रेम गीत आउनु भएको थियो नि त होइन।
हरेक चिज नै प्याकेजै छ। ब्लास्ट नै हो पाँचवटा।
अनि टाइमिङ हुनुपर्ने रहेछ, अनि अर्को टिमअप हुनुपर्ने रहेछ, अनि अलिअलि भाग्य पनि छ होला सायद होइन।
सबै चाहिने हो, त्यो पनि चाहिने रहेछ है।
सब कुराको कनेक्सन आज कस्तो कनेक्सन भयो हेर्नु न।
होइन होइन, यसमा त आजकोमा त सँगै छैन होइन। होइन, कतिजनाले चाहिँ अहिले सोचिरहनुहुन्छ नि होइन, दुवैजनालाई रोल मोडलको रूपमा लिनुहुन्छ नि त होइन। अफकोर्स उत्सवलाई पनि ठुलो रोल मोडलको रूपमा लिनुहुन्छ धेरैजनाले होइन, कि ओके यस्तो यस्तो कुरा गऱ्यो भने चाहिँ ल हुन्छ नि सक्सेसको बाटोमा लाग्न सकिन्छ, अथवा यस्तो यस्तो कुरा गऱ्यो भने चाहिँ हुन्छ नि होइन ल मेरो बिजनेस चल्न सक्छ भनेर होइन। किनभने अहिले आएर यो पेन्डेमिकमा कतिजनाले होइन नयाँ व्यापार सुरु गर्दै हुनुहुन्छ होइन, म आफै गर्छु, म अरूको लागि काम गर्दिनँ, म आफै गर्छु भनेर होइन। जस्तै अब मल्टिमिडियाकै कुरा गर्दाखेरि, ब्रडकास्टकै कुरा गर्दाखेरि होइन, जसरी उत्सव यु एक्सेल्ड होइन, सिनेमाकै कुरा गर्दाखेरि पनि आफै सिनेमा बनाइरहेको हो नि त अहिले होइन, प्रडक्सनतिर पनि त लाग्यो नि त होइन। कुन सिनेमा कुन चाहिँ अब अहिलेको रिसेन्ट हो त्यही त होइन।
तिनवटा बनाइसकेँ अहिले म सिकाउँछु दुई।
सो प्रडक्सनको हिसाबले पनि अब लागि पऱ्यो भने त होइन, कतिजनाले सोचिरहनु भएको छ होला, त्यो की फ्याक्टर्स चाहिँ मान्छेले जान्न खोज्छन् कि लाइक यस्तो यस्तो गऱ्यो भने चाहिँ यस्तो होला भनेर, कि त्यो एउटा केही न केही मन्त्र त हुन्छ यार, केही न केही त हुन्छ।
मन्त्र पूजा त्यो सब नयाँ नयाँ यस्तो लकडाउनमा पनि कसरी यो
के हुन्छ मन्त्र?
के नयाँ नयाँ?
सम्भव भयो? गाडी, घर, माया, साथी त होइन पुरानै हो।
हो हो
त्यो सबै टाइमिङ रहेछ।
साथी पुरानै।
होइन, मैले हेर्नु है 3 इयर्स मैले अगाडि गाडी बेचेँ होइन आफ्नो, अनि त्यति बेला मेरो कन्डिसन अलिकति ब्याड नै थियो, किनभने मैले फिल्म एउटा बनाएँ रामकहानी, त्यसमा अलिकति लस भयो। अब म लसमा छु भन्दा भन्दै म गाडी चढ्न सक्दैन क्या, किनभने त्यो चिजलाई तिमीलाई कसैलाई अब म कति ठाउँमा पे गर्नुपर्ने स्थिति थियो क्या, अनि मैले मेरो आफ्नो गाडी बेचेँ होइन, किनभने आफूसँग भएको सम्पत्ति त बेच्ने त हो नि, काम पर्दा त हो नि होइन, अनि त्यो गरेँ।
हो
तर 3 इयर्स म लिटरली म हिँडेँ होला, म टुटलमा हिँडेँ होला, म घरि यसले पुऱ्याइदिन्थ्यो होइन, तर पनि मलाई लाज लाग्दैन क्या, किनभने त्यो तिम्रो टाइम अलिकति तिमीले दुःख गर्ने टाइम नै थियो क्या। अनि मलाई त्यो टाइममा किनभने म फिल्म बनाइरहेको थिएँ, म प्रड्युसर हो होइन, म कति ठाउँमा तिर्नुपर्ने हुन्छ, के हुन्छ, भोलि बेइज्जत हुनु त भएन, म खुसी भएर अरूको चाहिँ मलाई ए पूजाले त मेरो त्यति पैसा लिएको छ त्यो भन्नु त गलत हो नि त, बरु म दुःख गर्छु, बरु मान्छे क्लियर गर्ने चाहिँ मेरो ह्याबिट छ क्या, कसैको पनि एक रुपियाँ पनि खान पऱ्यो भने त म सुत्नै सक्दिनँ, म एकदमै हो, बरु म दुःख गर्न रेडी छु।
सही।
अनि 3 इयर्स म केही नगरिकन जस्ट दुःख मात्रै गरेँ, दुःख मात्रै गरेँ। अब फाइनली अब चाहिँ मलाई चाहिन्छ जस्तो फिल भयो र मसँग कन्फिडेन्ट भयो नि त, किन मसँग गर्ने म किन सक्छु अब चाहिँ भन्ने भएपछि चाहिँ अनि मैले किने हो, नत्र त मलाई नहुने चाहिँ मलाई त्यो भन्छ नि कति ए एक्ट्रेस भएर हिँडिरहेछ, म जसले पनि हिँडिदिन्छु क्या, कि मलाई केही फरकै पर्दैन, ए पूजा हेर्न त्यहाँ हिँडिरहेछ, मास्क लगाएर म मास्क लगाएर पनि चिन्छ नि जान्छु, अनि हिँड्छ, अनि मान्छेले भनेर हुन्छ ए त्यहाँ हिँडिरहेको हुन्छ त्यहाँ, किनभने मलाई लाजै लाग्दैन, तिमीले गलत काम गरे तिमी बाटोमा हिँडे के चाहिँ नराम्रो त होइन नि त, अनि तिमी त्यही बाटोमा फेरि भोलि तिमी गाडीमा पनि त हिँड्छौ नि त। तर हामी जहिले पनि सेम हुनुपर्छ क्या, कहिले पनि आज दुःख छ भन्दैमा आत्तिने र सुख आयो भन्दैमा मात्तिने, त्यो चाहिँ मेरो ह्याबिट छैन।
हो सही लाग्यो नि त, यो चाहिँ मलाई सही लाग्यो, यो चाहिँ मलाई सही लाग्यो।
अनि हजुरले ठ्याक्कै सफलताको सूत्र सोध्नुभयो, पूजाले आफ्नो एक्सपिरियन्स भने होइन।
हो
हामीले त्यो म्याथ्समा जस्तो A plus B whole स्क्वायरको त्यस्तो सफलताको सूत्र हुँदैन कि, किनभने तपाईँको सुरुवात कसरी भएको थियो, तपाईँ कसको सङ्गतमा हुनुहुन्छ, के काम गरिरहनु भएको छ। अनि मेन भनेको यो चाहिँ निरन्तरता हो कि, निरन्तर बगिरहनु पऱ्यो नि त। तपाईँ एकैचोटि चाहिँ अब आज स्टार्ट गरेको छ, 1 year, 2 year, 3 year, 10 years लाग्छ नि मान्छेलाई। कति इन्डस्ट्रीमा 10 वर्ष 20 वर्षमा पनि नचिनेको कति कलाकारहरू हुनुहुन्छ लु भन्नु त। पूजालाई चिनिन एउटा प्रेम गीत भन्ने फिल्म आउनु पऱ्यो नि त त्यहाँनिर। उसले त्योभन्दा कति धेरै फ्लप फिल्महरू दिएको छ त्यहाँनिर। हो, तपाईँको सुख सफलता भनेको चाहिँ उसले भन्यो नि, दुःखमा नआत्तिने। अनि एकदम दुःख पर्दाखेरि तपाईँ ओला भएन भन्ने होइन कि आशावादी हुनु पऱ्यो नि त तपाईँ। अनि सफलता भनेको त कहाँ एकैछिनमा अब यो अब अहिले यत्तिकै भएको हो त तपाईँको, यो हामी यत्तिकै आएको होइन नि त, कति समय अगाडि कुरा गरेको थियो लु भन्नु त, आज जोड्यो नि त होइन। अनि त्यस कारणले गर्दाखेरि यसमा सूत्र हुँदैन, यसमा चाहिँ निरन्तरता हुन्छ, तपस्या पनि हुन्छ। ज्ञानी हुनु पर्यो, ध्यानी हुनु पर्यो, अनुशासित हुनु पर्यो, शिक्षित हुनु पर्यो, सबै कुरा मिल्यो भने चाहिँ सायद तपाईँको चाहे जस्तो सफलता पाउनुहुन्छ होला। अथवा सबै कुरा नमिल्दा पनि असफल, मिल्दा पनि असफल हुनसक्छ। त्यसमा पनि तपाईँले चाहिँ निरन्तर जे काम गर्नुभएको छ काम गर्नु पर्यो, अथवा के गर्दा बेटर हुन्छ त्यो चाहिँ गर्नु पर्यो जस्तो लाग्छ।
मान्छेले, I agree with you उत्सव यसमा होइन, मान्छेले त्यो अहिले चाहिँ ट्रेन्ड डिफ्रेन्ट भयो, अहिले अलिकति ट्रेन्ड डिफ्रेन्ट भयो कि। पहिला चाहिँ त्यो ल एटलिस्ट मेरो साइड अफ the मिडियाको कुरा गरौँ न होइन, मान्छेले 10 वर्ष टेलिभिजनमा, 20 वर्ष टेलिभिजनमा बिताएका छन् हुन्छ नि होइन, 20 वर्ष रेडियोमा बिताएका छन् हुन्छ नि होइन। अहिले आएर त्यो लेभल अफ सक्सेस, त्यो लेभल अफ सक्सेस त वर्षौँ लागेको छ नि त होइन। त्यो एक एकवटा खुड्किलो गर्दा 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 चढेर चाहिँ कोही व्यक्ति चाहिँ ल यहाँसम्म पुग्नु भएको छ होइन। एउटा भाइरल गइदियो, एउटा भिडियो भाइरल गइदियो अथवा एउटा टिकटक भाइरल गइदियो भने त्यो व्यक्ति पनि उत्तिकै फेमस के।
यस, यसमा के छ भने नि, जति चाँडो आउँछ नि त्यति चाँडो जान्छ
त्यो चाहिँ म अहिले बुझ्न सकिरहेको छैन क्या मैले।
त्यति जान्छ बायो।
पनि कि। तपाईँले कतिवटा भाइरललाई चिन्नुहुन्छ, भाइरल त जो छ त्यसलाई पो चिन्नुहुन्छ नि होइन।
हो, सही।
तर निरन्तर रूपमा को लागि परेको छ त? ल अहिले इन्डस्ट्रीमा तपाईँ कतिजना पूजा शर्मा देख्नुहुन्छ होइन? अनि यही जस्तो होस्ट र अहिले जुन ब्रोडकास्ट जुन छ, म खै कोही त्यति धेरै सञ्जय गुप्ता त कोही पनि देख्दिनँ। त्यस कारणले गर्दा यो भाइरल भनेको त अहिले घन्टाको कुरा हो के, तपाईँ घन्टामा रहने कि वर्षौँ वर्ष रहने भन्ने कुरा हो।
छिडिक्क वर्ष गर्ने।
यो मलाई त्यति धेरै चिन्ता लाग्दैन, किनभने म भाइरल हुने यो क्षेत्रमा छु। तर पनि निरन्तरता भन्ने कुरा चाहिँ पहिला पहिला चाहिँ भिडियो ट्रेन्डिङमा अथवा भ्युज लाखौँ लाख भन्ने ओहो ओहो के के न भयो जस्तो लाग्थ्यो। अहिले चाहिँ यो छ अर्को गर्नु परिहाल्छ, यो भएन अर्को भइहाल्छ भन्ने हुन्छ कि, बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि यो भाइरलप्रति चाहिँ हामी त्यति धेरै गहिरेर जानु पर्दैन। जो चाँडो आउँछ जान्छ पनि चाँडै कि, बुझ्नु भएन?
जान्छ पनि चाँडै। हो, सही।
त्यस कारणले गर्दाखेरि यो हुन्छ समय समयमा
छिडिक्क
चलिरहेछ चलिरहेछ
होइन।
छिडिक छिडिक।
चलिरहेछ होइन। If you love what we are doing, make sure that you subscribe and turn on notification. This program is brought to you by Vyas Studios.